धेरैजसो बुवा, काका, सानो बुवा, फुपाजु अथवा केटाहरू समग्रमा दाजु भाइ सबैजनाको आइरहेको हुन्छ क्या प्रश्न। मेरो श्रीमती एकदम ज्ञानी छ, राम्री छ, सबै कुरा चाहिँ नि घर स्याहारेर बसेको छ, चाडपर्व, श्राद्ध, यता नातागोता सबैलाई गर्नुपर्ने गरिरहेको हुन्छ, छोराछोरी पनि हुर्काएको छ, एकदम राम्रो आमा छ। तर जुन श्रीमतीबाट पाउनुपर्ने सुख चाहिँ मैले बिहा गरेदेखि नै पाइरहेको छैन। अब म अझै भर्खरकै छु, ममा अझै इच्छा धेरै नै छ, तर मेरो श्रीमतीलाई चाहिँ नि केही पनि गर्न पर्यो हुन्थ्यो भन्ने खालको हुन्छ। र के गर्ने होला, अब बाहिर अन्त पनि जान सक्दिनँ, तर मेरो इच्छा चाहिँ पुरा गर्दिनँ, श्रीमतीले पुरा गर्ने भनेर लेख्नुहुन्छ होइन। प्रश्न उहाँहरूको जेन्युनली आउँछ क्या, अब के गर्ने होला, म 62 वर्षको भएँ, मेरो श्रीमती 56 वर्षको भए, मलाई केही पनि हुँदिनँ भनेर यस्तो खालको के सबै, अथवा म चाहिँ 32 वर्षको भएँ, मेरो बुढी 28 वर्षको भए, हुन्छ नि यो विभिन्न एज ग्रुपको पनि। तर निचोडमा चाहिँ नि लास्टमा बटम लाइनमा चाहिँ कुरा क्वेसन के आउँछ भन्दाखेरि मेरो श्रीमतीले मेरो इच्छा पुरा गर्दिनँ, तर अरू सबै कुरामा चाहिँ ठिक छ भनेर भन्नुहुन्छ होइन। अनि मैले चाहिँ नि त्यसपछि सोध्छु क्या अब उहाँहरूलाई, ए घरमा चाहिँ हजुरहरू सबै मिलेर गर्नुहुन्छ काम भनेर। अँ म घरमा सहयोग गर्छु, तरकारी पनि किनेर लिएर आउँछु, कहिलेकाहीँ भाँडा पनि थन्काउँछु, अनि कपडा सपडा धोएको सुकाएकोहरू उठाएर लिएर आउँछु होइन, सबै कुरा गर्छु भनेर भन्नुहुन्छ। ए अनि त्यो खाना बनाउने अथवा व्यवस्थापन गर्ने अथवा छोराछोरीलाई ठिक पार्ने स्कुल पठाउने अथवा हुन्छ नि, अथवा नातागोता सासू ससुरा नन्द माजु दियोर देउरानीदेखि लिएर सबै कुरामा चाहिँ नि श्रीमतीले गर्छ, मैले चाहिँ सहयोग गर्छु भन्नुहुन्छ होइन। अनि त्यसपछि ए आफ्नै घरमा काम गरेको पनि सहयोग गर्नुहुन्छ तपाईँले श्रीमतीलाई भनेपछि सहयोग गर्छु भनेर भन्ने बित्तिकै त्यहाँ चाहिँ नि ए कुरो त थाहा भइहाल्यो कहाँ छ, त्यहाँ चाहिँ नि कमजोरी कहाँ भइरहेको छ, कमजोरी भन्दा नि सुधार्न सक्ने कुराहरू चाहिँ कहाँ छ भनेर थाहा भयो नि त। अब आफ्नै घरको काममा पनि सहयोग गर्छु भनेपछि त त्यो आफ्नो घरको काम त त्यो एउटा श्रीमतीको मात्रै हुन्थ्यो, मैले पनि सहयोग गर्छु, मैले गर्छु भन्दिनँ कि सहयोग गर्छु भन्ने बित्तिकै त्यो एउटा शब्द त्यहाँबाट एड गरेपछि मान्छेको मानसिकता, मान्छेको उसको आफ्नो स्वामित्व, आफ्नो घरको स्वामित्व, आफ्नो जिम्मेवारीको स्वामित्व चाहिँ कहाँ छ भनेर के। अनि सबैजना चाहिँ भन्छन् मेरो बुढीलाई चाहिँ नि किनै हुँदैन भनेर। अनि बुढीले चाहिँ नि अथवा श्रीमतीले, पार्टनरले, केटीले चाहिँ कति मेन्टल लोड, एनर्जी चाहिँ नि मानसिक रूपमा त्यो भार बोकेको हुन्छ के। अब बिहान के तरकारी पकाउनेदेखि लिएर कति खाना बसाल्नेदेखि लिएर घर देखाउन मिल्ने बनाउने कि नबनाउने, चाडपर्वदेखि लिएर अरूले भनेका त्यो गर्दा गर्दै पनि अरूले भनेका शब्दहरूलाई कसरी चाहिँ नि आफूलाई प्रोटेक्ट गरेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ नि त्यो अर्को पार्टनरले, बुढाले अथवा श्रीमानले अथवा बुझ्दै बुझ्दैनन् के। उनीहरूले त्यो पनि काम हो र, ए होइन त्यसै भइरहेछ, यो खाना त त्यसै पाकेको छ, कहाँ मैले खाएको थाल चाहिँ नि सिङ्कमा लगेर राख्छु, मेरो थाल त माझेकै छु नि, मैले त सहयोग गरेकै छु नि, मेरो थालसम्म माझ्नु परेको छैन नि त उसलाई। तर त्यो पकाएको भाँडा कसले मस्काउँछ, कसले पखाल्छ, त्यो चामल कसले भरेर हाल्छ, पानी कसले नाप्छ, अथवा यो सबै परिवारलाई कसरी सम्हालेर राखेको छ भन्ने कुरा चाहिँ त्यो अन्डरस्ट्यान्डिङै हुँदैन। एम्पथी भन्ने हुन्छ नि, ल्याक अफ एम्पथी के। म जस्तै मान्छे हो र मलाई जस्तै उसलाई पनि चाहनाहरू हुन्छ, उसलाई पनि ब्रेक चाहिन्छ, र मैले के गर्न सक्छु उसलाई उसको जीवन सजिलो बनाउनको लागि भन्ने कुरा चाहिँ नि त्यो हुँदैन के। उस बिरामी भएर कोही सुत्यो भनौँ अथवा सन्चो भएर केही गर्न सकेन भने ऊ सधैँ बिरामी हुन्छ, नाटक गर्छ, तँलाई मात्र हुनुपर्ने, अरूकाले यस्तो गर्छन् उस्तो गर्छन् होइन। सो अर्को मान्छेको पनि मन हो, अर्को मान्छेको पनि ज्यान हो, अर्को मान्छेका पनि रहरहरू हुन्छन्, अर्को मान्छेलाई पनि उति नै माया चाहिन्छ। जबकि अब त्यो श्रीमान बिरामी भयो भने बुढीले हरदम प्रयास गरेर खानादेखि लिएर हुन्छ नि अब के गरेर कसो गरेर हुन्छ भनेर कति स्याहार सुसार सार गरेर एउटा रुगा लाग्नु हुँदैन के। मैले त्यस्तो सबैलाई भनेको होइन कि यसो हेर्नु न, तपाईँको घरमा चाहिँ बालाई रुगा लाग्दा के हुन्थ्यो र आमालाई रुगा लाग्दा के हुन्थ्यो भनेर क्या त्यो डिफ्रेन्स। अनि तपाईँले के सिक्नु भएको छ र तपाईँले आफ्नो आउने श्रीमतीलाई, आफ्नो पार्टनरलाई, बुढीलाई कसरी चाहिँ तपाईँले व्यवहार गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट रिफ्लेक्ट हुन्छ कि। अनि तपाईँ सबैको प्रश्न आउँछ कि मेरो बुढीले चाहिँ नि मेरो खुसी मलाई दिँदिनँ भनेर भन्नुहुन्छ। अनि म चाहिँ सोध्छु कि ए त्यो सबै पानी नाप्नेदेखि लिएर आलु कुन साइजको काट्नेदेखि लिएर कतिजनाको भागमा कतिवटा तरकारीको चौटो हाल्नेदेखि लिएर होइन, कसलाई टिकामा दक्षिणा कति दिनेदेखि लिएर कपडा के लगाउने, सफा कसरी गर्ने भन्नेदेखि लिएर सबै कुराको त्यो एनर्जी चाहिँ नि पनि बोक। अनि राति गएर चाहिँ नि अथवा समय चाहिएको बेलामा फेरि उपस्थित पनि भयो, तयार पनि भयो होइन भनेर चाहिँ नि तपाईँले कसरी एक्सपेक्ट गर्न सक्नुहुन्छ? त्यहाँ 10वटा जब गरिरहेछ एउटा श्रीमतीले अथवा बुढीले अथवा आमाले होइन। त्यो जब अब तपाईँ जानुहुन्छ, अफिस जानुहुन्छ, अब मैले सोचेँ सोचेर थाकेँ, अब आएँ चट्ट लाएर मलाई थकाइ लाग्यो, चिया बनाएर खानिदियो, तिमी त घरमै बसिछौ नि, केही छैन तिमीले काम गरिरहेको होइन, मैले पो काम गरेर आएको, पैसा कमाएको मात्रै देखिन्छ क्या।
पैसा जोगाएको, पैसालाई व्यवस्थापन गरेको, सम्पूर्ण केयरटेक गरेको चाहिँ देखिँदैन। सासु ससुरालाई ख्याल गरेको हुन्छ नि सबैजनालाई क्या, अझ भएन भनेर कतिसम्म माग्ने त नि, आफूले के दिइरहेछौ त्यो हेर न पहिला भनेर भन्छु मैले चाहिँ। तपाईँहरूले आफूले चाहिँ के दिइरहनु भएको छ? अब माया गर्छु, म अति नै माया गर्छु। ए कसरी? अब म माया गर्छु भन्छु, कहिलेकाहीँ खाना बनाउँछु अनि मैले बनाएको नमिठो हुन्छ भनेर उसले चाहिँ आफैले बनाउँछ, मैले भाँडा माझेको जुठै रहन्छ भने उसैले माझ्छ। ए तपाईँले कुनै कार्य गर्नुहुन्छ तर त्यो चाहिँ नि ए राम्रो गरेन भनेपछि मैले गर्दिनँ भनेर गर्नु परेन नि त होइन। कसरी त्यसलाई अझै सिकौँ, अझ नयाँ कसरी सजिलो बनाऊँ भनेर भन्नेतिर लाग्नुभन्दा पनि बुझ्नु भयो नि तपाईँले कहाँ छ यसको समस्याको जड भनेको के। अनि अहिलेको जेनेरेसनमा के भइरहेछ धेरै, अहिलेको जेनेरेसनमा मान्छेहरू बोल्छन्, मलाई पनि काममा जानु छ, मलाई पनि मेरो पढ्नु छ, मेरो पनि काममा सोच्नुपर्छ, मलाई पनि थकाइ लाग्छ, तिम्रो सहयोग चाहियो, सहयोग होइन तिमी पनि पार्टिसिपेट गर न घरमा, काम गर न घरमा, तिमी पनि अलिकति एनर्जी देऊ न, जति मैले चाहिँ दिइरहेको छु 100% तिमीले पनि देऊ न केही भनेर माग्दाखेरि मान्छेको खटपट हुन्छ। अनि त्यसपछि छुटाछुटै बाटो जान्छन् धेरै जसोहरू। त्यहाँ असह्य हुन्छ, कुटपिट हुन्छ। कुटपिट भएपछि अथवा मेन्टली नै मानसिक रूपमै कुटपिट भएपछि पनि मान्छेले सहँदैन, सक्दैन, मलाई मात्रै के भनेर। त्यही भएर मान्छेहरू धेरैहरू छुटिरहेको हुन्छन्। किनकि त्यहाँ कसलाई फाइदा छ? केटालाई फाइदा छ कि केटीलाई फाइदा छ कि? धेरै बिहा गरेर अथवा सम्बन्धमा बस्ने भनेको कसलाई धेरै फाइदा छ भने मैले कसलाई भाँड्न अथवा यो गर्न भनेको होइन कि कुरा प्रब्लम कहाँ छ भन्ने कुरा चाहिँ नि त्यो हेर्नु न। सहयोग गरिरहेको छु, सबै थोक त छ, तर अन्ततिर जान मिलेन, माया गर्छु मुखले, पैसा ल्याइरहेको छु, पालिरहेको छु, जान भेजा, मेरो परिवार हो सबै, तैँले मेरो परिवारलाई हेर्नुपर्छ, तेरोलाई तैँले भेट्नु पनि जानु पाउँदैनस् है, तेरो आफ्नो बाबाआमा बिरामी भयो भने पैसा कतै खर्च गरिहाल्छ कि भनेर एक एक चाहियो भने माग्नुपर्छ, भरपाई बुझाउनुपर्छ। बुझ्नुभयो कुरा?